नानी बिचमा राख्नु
लड्छ होला नि त। बिचमा केही हुँदैन।
ए, दुईटा दिनुहोस् न।
उता क्युआर हुन्छ कि हुँदैन? त मामुसँग जाँदै गर्दा उपर। खोइ मामु?
Hello my dear people, good morning, सेवारो सबैमा। अन्त अहिले चाहिँ हामी आइपुगेको छौँ दमक। अन्त अहिले हामी बस पार्कदेखि विशाल मार्केट जाँदैछौँ। यो सामान फर्काउनु छ, खै देखाउनुहोस्। यो कपडा मैले चाहिँ दिदीको लागि अस्ति एक महिना अगाडि साडी लगेको थिएँ ढाकाको, तर साडी चाहिँ अलिक फाटेको परेछ कि, तर त्यसमा दोकानेको कुनै गल्ती छैन, गल्ती चाहिँ मेरै छ। किनकि मैले नै छानेर छानेर भरे भन्दा कुन चाहिँ चाहिँ हालिपठाएछु मिस्टेकली। त्यसो हामी जाँदैछौँ। मेरो हस्बेन्ड चाहिँ टमटममा उठ्नु पाएर चाहिँ साह्रै खुसी भइरहेछ। सो सेड गाइस, आज त दमक बन्द रहेछ। हाम्रो लुगा घुमाउनु, के अरे, रिटर्न गर्नुपर्ने थियो, त्यो पनि भएन। अब अझै एक दिन नेपालमा बस्ने बेला भयो। धरान जाने?
कहाँ?
धरान। सो दर्शकवृन्द, हामी चाहिँ अब आज दमक बन्द, दमक बजार बन्द हुनाले हामी आएको छौँ यहाँ पार्कमा। के भएर जान्छ? म यो पार्क कहिले आएको थिइनँ नि, घुमिहालौँ न त, घुमौँ न। चटपटे बनाउनु लगाऊँ? अनि
चिसो कोक छ कि?
चिसो पाउँछ होला। महँगो भयो भने यहाँ पार्कमा।
आउँछ।
100 भन्यो भने। आयो, हाँस उठायो। सानो बोतलको माग्नु नि अन्त चिसो कोक। चटपटे खाने नि। सो दर्शकवृन्द, मेरो हस्बेन्ड चाहिँ
मान्छे।
के अरे, सिक्किमदेखि यहाँ चटपटे खान आउनुभएको अरे, तर गिलो चटपटे खानु मन लागेको रहेछ। म अर्डर गर्छु ल। बहिनी, एक प्लेट गिलो चटपटे बनाइदिनु नि। बनाएको छैन? ए, बनाएको छैन अरे, अन्त भरे खानु ल बजारमा। खोइ, एउटा मात्रै चम्ची आएछ। होइन, हुन्छ, अझै एउटा चम्ची दिनु। लैजाऊँ। जानु तपाईँ आफै लिएर आउनु। जानु न। मेरो हस्बेन्ड चाहिँ त्यहाँ कोक लिनु जानु पनि शर्माउँदै हुनुहुन्छ। जानु न, लिएर आउनु। चिसो तपाईँ लिएर आउनु न, जानु न। छ्या, दिनु, दिनु। के साह्रो लजाएको। बहिनी, कोक दिनु नि एउटा भन्दा भइहालेछ त। सो दर्शकवृन्द, अहिले चाहिँ हामी दमकको फन पार्कमा छौँ। अन्त यहाँ मेरो मिस्टर हस्बेन्ड कोक पिउँदै। अनि यहाँ चाहिँ धेरै किसिमको खेल्ने यिनीहरू रहेछ यहाँ। अनि उयो पनि हो, त्यो चाहिँ माथिबाट तल, तलबाट माथि पुऱ्याउने खालको रहेछ, तर अहिले बन्द छ अरे। अन्त म हजुरहरूलाई अहिले दार्जिलिङको ट्रेन स्टेसनमा लाँदैछु। कान्छा, एउटा अचम्मको चिज हेर्ने? यहाँ हेर्नु न केरा, कस्तो खालको केरा। Oh my goodness. Photo त खिच्नु पाइयो नि। आउनु कान्छा, फोटो खिचिदिन्छु। ऊ एउटा डब्बा लडेछ ऊ। वाउ, फुलै फुल, फुलै फुलले सजिएको, कस्तो राम्रो है कान्छा? तपाईँले पनि भिडियो बनाउनु हो? दामी आउँदो रहेछ तपाईँकोमा पनि। भिडियो भइरहेछ दाजु। सो हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ धन्न ह्याप्पील्यान्ड भनेको फन पार्कमा। अन्त यहाँ दाइले भिडियो बनाइदिँदै हुनुहुन्छ। यता हेलो भन्नु नि, कस्तो लाग्दैछ झुल्नामा झुलेर?
मजा आइरहेको छ।
यहाँ चाहिँ चढ्नुको लागि मात्र 50 रुपियाँ एकजनाको। तपाईँहरू पनि यहाँ दमक आउनु होला फन पार्कमा, दामी छ। अब डुल्नु भनेर, नेपाल डुल्नु। म त आइरहन्छु, उहाँलाई चाहिँ लिएर आएको आज फर्स्ट टाइम। दर्शकवृन्द, अहिले चाहिँ हामी फर्केको, अन्त अब चाहिँ फेरि हामीलाई काँकडभिट्टा पनि फर्किनु पर्ने हुन्छ। अन्त जाँदा जाँदै ह्याप्पील्यान्ड पनि जानुपर्ने हुन्छ, सुरुङ्गाको पार्क। भोलि डुलौँ न भनेको आजै डुल्ने अरे। यता हेर्नुहोस् मासै।
अनि भोलि नि त एउटै हो।
ओके, अलिक घाम चाहिँ मजाले लागेको भए झन् दामी देख्थ्यो नि भिडियोहरू, फोटोहरू। नखाने नि चटपटै भयो। सो दर्शकवृन्द, अहिले आइपुगेको छौँ हामी ह्याप्पील्यान्डमा, हेर्नु सक्नुहुन्छ। अन्त यता रोटीपिङ पनि छ। यो ठाउँलाई चाहिँ सेल्फी डाँडा पनि भन्छ, सेल्फी डाँडा पनि भन्छ। अनि ह्याप्पील्यान्ड त्यहाँ लेखिएको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट टिकट लिनुपर्ने हुन्छ। अनि यहाँ रोबोट पनि रहेछ, रोबोटले बन्दुक ताकिरहेको अवस्था। वाउ, कति राम्रो।
यहाँ के रहेछ, रोबोट देखेको?
दुईटा दिनुहोस् न।
क्युआर हुन्छ कि हुँदैन? त मामुसँग जाँदै गर्दा उपर। खोइ मामु, चारवटा टिकट दिनु न। म क्युआर गरिदिन्छु ल। खोइ मामु, ऊ मामु भएठाउँमा जा।
आउनु, आउनु। सो एकजनाको 200 रुपियाँ गरेर हो टिकट चाहिँ। हेलो। यहाँ पानी। यहाँ ड्रेस लगाएर पनि फोटो खिच्न सक्छ कान्छा। ओ, जुन पनि। यो DSLR बाट पनि खिचिदिन्छ, फोटो पनि प्रिन्ट गरिदिने रहेछ। रोटीपिङमा जाने फर्स्ट। यहाँ चाहिँ केटाकेटीको नाम लेख्दो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। छ्या, नलेखौँ यस्तोमा कसले भरोसा गर्छ। यता हेर्नु, मैले पहिला नै बुढा सुब्बा मन्दिरमा लेखेको थिएँ बाँसमा, सक्सेस भएन, अर्को साल गएर सबै निकालिदिएँ, धागो पनि बाँधेको थिएँ। सो my dear people, मेरो चाहिँ राम्रो भिडियो आउने मोबाइल चाहिँ यहाँ ब्याट्री लो भइरहेछ। यता हेर्नुहोस्, बोटमा चढ्ने, ऊ हेर्नु है, जिप लाइन। कस्तो दामी। अब मम्मी पापालाई लिएर आउनुपर्छ ल बादमा। ओ एरोप्लेन फोटो खिच्ने। सो यहाँ चाहिँ बोटिङको टिकट अनि लिएको, यहाँ चाहिँ चारजना जानुपर्ने रहेछ एउटा बोटको, एकजनै गए पनि 200, चारजना गए पनि 200 दिनुपर्ने रहेछ। सो यो मिलाएर दिनुहोस् न। सो हामीले चाहिँ यहाँ पार्टनर बनायौँ दुईजना फेरि।
नानीले खेल्छु भनेर डर लाग्छ अनि।
तपाईँ दुईजनाको त फेस पनि सेम सेम देखिन्छ त। त्यो त सेम सेम।
म त यतापट्टि मात्र बस्ने हो त्यो।
अब हामी जाँदैछौँ बोटिङ गर्नु। भाइ, तिमी यता बस। कान्छा चलाउने होइन? यहाँ आउनु न, यहाँ चलाउनुपर्छ।
तिमी।
नानीले सक्दैन चलाउनु, लड्छ है, लड्छ। अँ, त्यहाँ बस, अँ, त्यहाँ बस।
आउँदैन, यहाँ आउने त्यहाँमा।
नानी बिचमा राख्नु।
लड्छ होला नि त। बिचमा केही हुँदैन।
ए। लाग्छ भाइ।
एकतिर अट्याएको अट्याइ नगर्नु ल, अर्कोतिर नै घुमाउनु।
ए, यस्तो घुमाइराख्नुपर्छ? यता कता लानु अब?
कता जाने होइन, त्यसको अर्कोपट्टि लानु।
अपोजिट अरे।
अपोजिट।
यसो।
Opposite, opposite.
ला, हाम्रो त यस्तो बोट पो परेछ, अलिक राम्रो बोट त दिनु थियो। ऊ त्यो फुल फुल भएको। ला, आया, साह्रो पऱ्यो।
खुट्टा दुख्छ अरे भन्दै थियो, म त आउँदैन।
आइयाको त साह्रो परेन त हो, एकै ठाउँमा अड्किरहेको नि हुन्छ भाइ। सो दर्शकवृन्द, मिनी जू, यहाँ चाहिँ जू पनि रहेछ। यो के हो कान्छा? कस्तो गनायो। यो मङ्की। कृपया बाँदरलाई घोच्ने, औँला छिराउने नगरिदिनु होला। लस्सो हुन्छ। कान्छा, यहाँ दुम्सी। ओ, दुम्सी त यस्तो पो हुन्छ। यी के हो दुम्सी? अनि दुम्सी लेखिरहेको छ त, के हो यो? त्यही त मलाई पनि लाग्दैछ, यो दुम्सी त होइन। दुम्सीको त काँडा पो हुन्छ त नि कान्छा, यति लामो लामो। यो दुम्सी होइन, यसको नाम, यसको पनि नाम मेबी दुम्सी हुनसक्छ। ऊ यहाँ हेर्नु, यो चाहिँ हो दुम्सी। ए, अब यो त होइन, यो त के हो कान्छा, हेर्नु न। के हो यो?
दुम्सी हो।
यो चाहिँ दुम्सी हो नि। ऊ, अनि किन नाम चाहिँ गलत दिएको त? दुम्सी चाहिँ त्यो होइन, दुम्सी चाहिँ यो हो। यसको नाम चाहिँ के दिएको छ? अब तर्सी, मै त तर्सी।
त्यसो गर्छ मान्छे देख्दा फेरि।
यो चाहिँ खासमा दुम्सी हो नाम, यहाँको नाम चाहिँ त्यहाँ दिएको रहेछ। तपाईँलाई बोलाउँदैछ जानु अरे। ए, मिनी जू त्यति मात्रै रहेछ। कान्छा, याक्थुङ हिम होइन यो? होइन रहेछ, नेपाली घर रहेछ, नेपाली हिम। आउनु, फोटो खिचिदिन्छु याक्थुङ हिममा। ए, याक्थुङ हिम अरे, नेपाली हिम।
गाडी त।
कसले?
चक्का कुदाएर उठाइदियो, यस्तो गरेर सुदर्शन चक्र बनाइदिएको नि।
यसमा जान त बाहुबली जस्तो एक्टिङ गर्न फोटो खिचिदिन्छु। ओ, यहाँ छ मृग।
यसमा के छ? यहाँ डाइनोसर छ क्या?
त्यसै भने त्यो त्यसै लेखेको मृग स्थली। यो मृग।
काहीँ।
खै। मृग, मृग।
गाह्रो।
सो दर्शकवृन्द, ताजमहल हेर्नुको लागि दिल्ली जानु पर्दैन। यहाँ नेपालको झापाको सुरुङ्गामा रहेको यो पार्कमा आउनुहोला। सो मेरो प्यारो दर्शकवृन्दहरू, हिजोको भ्लग यति नै थियो र फेरि भेटौँला हामी आजको भ्लगमा, यानि कि भोलि भेटौँला अर्को भ्लगमा। तब तक यो भिडियो हेर्दै गर्नुहोला तपाईँहरू। तब तकको लागि बाई बाई भन्न चाहन्छु। सबैजनाले भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला।